दर्शकवृन्द नमस्कार। नसोचेको एउटा दुखद घटना घटेको छ। सकेपछि मृत्यु अवश्य हुन्छ नै। चर्चित फोटोग्राफर, वाइल्ड लाइफ फोटोग्राफी चुङबा शेर्पाको दुखद निधन भएको छ। दर्शक महानुभावहरू, 64 वर्षीय शेर्पाको ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 1 लुक्ला स्थानीय ठेगाना भएका चुङबाको कलेजो सम्बन्धी समस्याको कारण एक सातादेखि उपचाररत थिए। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उपचारकै क्रममा शेर्पाको निधन भएको खुम्बु पासाङ लामु गाउँपालिका 1 का वडा अध्यक्ष फुनुरु शेर्पाले पुष्टि गरेका छन्। उनका 2 छोरा र 3 छोरी छन्। लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भई राजनीतिमा समेत संलग्न शेर्पा नेपाली काङ्ग्रेस खुम्बु गाउँपालिकाका सभापति समेत थिए। पर्यटन व्यवसायमा आबद्ध उनी चौरी खर्कको पूर्वी गाविस अध्यक्ष समेत हुन्। केही वर्षदेखि वाइल्ड लाइफ फोटोग्राफीमा सक्रिय शेर्पा फोटोग्राफी सम्बन्धी विभिन्न राष्ट्रिय निकुञ्ज तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आबद्ध समेत रहेका थिए। यति धेरै लोकप्रिय थिए चुङबा शेर्पा, नेपालको एक चर्चित फोटोग्राफर समेत हुन्, वाइल्ड लाइफ फोटोग्राफर हुन्, जो हुन् चुङबा शेर्पा। उनको दुखद निधन भएको छ। हामीले यो पछाडिको ब्याकग्राउन्डमा राखिदिएका छौँ। वास्तवमा चुङबा शेर्पाले के कस्ता तस्बिरहरू, के कस्ता भिडियोहरू उनले खिचेका थिए। दर्शक महानुभावहरू, एउटा भिडियो अथवा एउटा फोटो लिनको लागि उनले ताप्लेजुङ क्षेत्रको कञ्चनजङ्घा, त्यस्तै गरेर इलामको सन्दकपुर लगायत विभिन्न ठाउँमा एक हप्ता 15औं दिनसम्म लगाएर रेड पान्डाको फोटो अनि भिडियो समेत खिचेका छन्, जहाँ रेड पान्डा संसारकै लोप उन्मुख एउटा प्रजातिमा पर्दछ। रेड पान्डा खिच्नको लागि उनले एक अन्तर्वार्तामा भनेका थिए, म करिब 15 दिन बसे, त्यहाँ मलाई तुवालोले धेरै नै दुःख दिएको थियो, तर त्यो तुवालो फटाएर पनि मैले रेड पान्डाको फोटो र भिडियो खिच्न सफल भएँ भनेर उनले एक अन्तर्वार्तामा समेत भनेका छन्। त्यस्तै गरेर चुङबा शेर्पाले त्यति मात्रै नभएर नेपालकै एक चर्चित पर्यटकीय स्थल अन्नपूर्णमा समेत हिउँ चितुवाको फोटो र भिडियो खिच्नको लागि त्यहाँ पनि हप्ताौँ बिताएका थिए। उनले भनेका छन् एक अन्तर्वार्तामा, जहाँ एकदमै चिसो भएको कारण स्वास्थ्य अवस्थालाई समेत ख्याल नगरी उनले संसारलाई चिनाउनको लागि, संसारलाई देखाउनको लागि हिउँ चितुवाको फोटो र भिडियो समेत खिचेका थिए। त्यो तस्बिर सामाजिक सञ्जालमा अहिलेको नयाँ भाषामा भन्नुपर्दा धेरै नै भाइरल भएको थियो, धेरै नै चर्चा कमाएको विषय रहेको छ। चुङबा शेर्पाले त्यति मात्रै नभएर बर्दियामा बङ्गाल टाइगरको समेत उनले तस्बिरहरू कैद गरेका छन्, आफ्नो ज्यानलाई समेत जोखिममा राखेर। दर्शक महानुभावहरू, तपाईँ हामी बाघ भन्ने बित्तिकै सयौँ कोस पर टाढा भाग्ने गर्छौँ, तर उनले आफ्नो ज्यानलाई समेत बाजी राखेर त्यस्ता राम्रा राम्रा तस्बिरहरू, भिडियोहरू समेत उनले खिचेर सबै सामु प्रसारण गरेका छन्, जो हुन् मृतक चुङबा शेर्पा। त्यति मात्रै नभएर संसारमै लोप भइसकेका, संसारमै नदेखेका चराचुरुङ्गीका एकदमै नेपालीहरूलाई मनपर्ने मात्रै नभएर संसारलाई नै मनपर्ने चराचुरुङ्गीका तस्बिरहरू पनि उनले भिडियो मार्फत सार्वजनिक गरेका छन्। चुङबा शेर्पाले संसारकै सबैभन्दा महँगा क्यामेराहरू त उनले सङ्कलन गरेर प्रयोग गर्थे। त्यति मात्रै नभएर वाइल्ड लाइफ फोटोग्राफी काम गर्दा गर्दै उनले त्यस्ता लोप उन्मुख जनावरको फोटो खिच्न, चराचुरुङ्गीको फोटो खिच्न उनले आफ्नै पैसामा हेलिकप्टर समेत उनले प्रयोग गर्ने गरेको पाइएको छ। दर्शक महानुभावहरू, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको आफ्नो जिज्ञासा र तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। दर्शकवृन्द नमस्कार। नसोचेको एउटा दुखद घटना घटेको छ। सकेपछि मृत्यु अवश्य हुन्छ नै। चर्चित फोटोग्राफर, वाइल्ड लाइफ फोटोग्राफी चुङबा शेर्पाको दुखद निधन भएको छ। दर्शक महानुभावहरू, 64 वर्षीय शेर्पाको ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 1 लुक्ला स्थानीय ठेगाना भएका चुङबाको कलेजो सम्बन्धी समस्याको कारण एक सातादेखि उपचाररत थिए। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उपचारकै क्रममा शेर्पाको निधन भएको खुम्बु पासाङ लामु गाउँपालिका 1 का वडा अध्यक्ष फुनुरु शेर्पाले पुष्टि गरेका छन्। उनका 2 छोरा र 3 छोरी छन्। लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भई राजनीतिमा समेत संलग्न शेर्पा नेपाली काङ्ग्रेस खुम्बु गाउँपालिकाका सभापति समेत थिए। पर्यटन व्यवसायमा आबद्ध उनी चौरी खर्कको पूर्वी गाविस अध्यक्ष समेत हुन्। केही वर्षदेखि वाइल्ड लाइफ फोटोग्राफीमा सक्रिय शेर्पा फोटोग्राफी सम्बन्धी विभिन्न राष्ट्रिय निकुञ्ज तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आबद्ध समेत रहेका थिए। यति धेरै लोकप्रिय थिए चुङबा शेर्पा, नेपालको एक चर्चित फोटोग्राफर समेत हुन्, वाइल्ड लाइफ फोटोग्राफर हुन्, जो हुन् चुङबा शेर्पा। उनको दुःखद निधन भएको छ। हामीले यो पछाडिको ब्याकग्राउन्डमा राखिदिएका छौँ। वास्तवमा चुङबा शेर्पाले के कस्ता तस्बिरहरू, के कस्ता भिडियोहरू उनले खिचेका थिए। दर्शक महानुभावहरू, एउटा भिडियो अथवा एउटा फोटो लिनको लागि उनले ताप्लेजुङ क्षेत्रको कञ्चनजङ्घा, त्यस्तै गरेर इलामको सन्दकपुर लगायत विभिन्न ठाउँमा एक हप्ता 15औं दिनसम्म लगाएर रेड पान्डाको फोटो अनि भिडियो समेत खिचेका छन्, जहाँ रेड पान्डा संसारकै लोप उन्मुख एउटा प्रजातिमा पर्दछ। रेड पान्डा खिच्नको लागि उनले एक अन्तर्वार्तामा भनेका थिए, म करिब 15 दिन बसे, त्यहाँ मलाई तुवालोले धेरै नै दुःख दिएको थियो, तर त्यो तुवालो फटाएर पनि मैले रेड पान्डाको फोटो र भिडियो खिच्न सफल भएँ भनेर उनले एक अन्तर्वार्तामा समेत भनेका छन्। त्यस्तै गरेर चुङबा शेर्पाले त्यति मात्रै नभएर नेपालकै एक चर्चित पर्यटकीय स्थल अन्नपूर्णमा समेत हिउँ चितुवाको फोटो र भिडियो खिच्नको लागि त्यहाँ पनि हप्ताौँ बिताएका थिए। उनले भनेका छन् एक अन्तर्वार्तामा, जहाँ एकदमै चिसो भएको कारण स्वास्थ्य अवस्थालाई समेत ख्याल नगरी उनले संसारलाई चिनाउनको लागि, संसारलाई देखाउनको लागि हिउँ चितुवाको फोटो र भिडियो समेत खिचेका थिए। त्यो तस्बिर सामाजिक सञ्जालमा अहिलेको नयाँ भाषामा भन्नुपर्दा धेरै नै भाइरल भएको थियो, धेरै नै चर्चा कमाएको विषय रहेको छ। चुङबा शेर्पाले त्यति मात्रै नभएर बर्दियामा बङ्गाल टाइगरको समेत उनले तस्बिरहरू कैद गरेका छन्, आफ्नो ज्यानलाई समेत जोखिममा राखेर। दर्शक महानुभावहरू, तपाईँ हामी बाघ भन्ने बित्तिकै सयौँ कोस पर टाढा भाग्ने गर्छौँ, तर उनले आफ्नो ज्यानलाई समेत बाजी राखेर त्यस्ता राम्रा राम्रा तस्बिरहरू, भिडियोहरू समेत उनले खिचेर सबै सामु प्रसारण गरेका छन्, जो हुन् मृतक चुङबा शेर्पा। त्यति मात्रै नभएर संसारमै लोप भइसकेका, संसारमै नदेखेका चराचुरुङ्गीका एकदमै नेपालीहरूलाई मनपर्ने मात्रै नभएर संसारलाई नै मनपर्ने चराचुरुङ्गीका तस्बिरहरू पनि उनले भिडियो मार्फत सार्वजनिक गरेका छन्। चुङबा शेर्पाले संसारकै सबैभन्दा महँगा क्यामेराहरू त उनले सङ्कलन गरेर प्रयोग गर्थे। त्यति मात्रै नभएर वाइल्ड लाइफ फोटोग्राफी काम गर्दा गर्दै उनले त्यस्ता लोप उन्मुख जनावरको फोटो खिच्न, चराचुरुङ्गीको फोटो खिच्न उनले आफ्नै पैसामा हेलिकप्टर समेत उनले प्रयोग गर्ने गरेको पाइएको छ। दर्शक महानुभावहरू, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको आफ्नो जिज्ञासा र तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।